सन् 1929 अमेरिकाको सेयर बजार इतिहासकै सबैभन्दा ठुलो घटनातर्फ गइरहेको थियो। मानिसहरूले चाहिँ कमाएको पैसा छ केही दिनमै गुमाइरहेका थिए। ब्याङ्क बन्द भइरहेको थियो, व्यवसाय चाहिँ डुब्न लागेको थियो र लाखौँ मानिसले एउटा प्रश्न सोधिरहेको थियो, के सेयर बजार एउटा जुवा हो? यसै समयमा एउटा व्यक्ति चाहिँ भिडभन्दा फरक सोचिरहेको थियो। उसको नाम थियो बेन्जामिन ग्राहम। आज वारेन बफेट विश्वको सबैभन्दा सफल लगानीकर्ता मध्ये एउटा मानिन्छ। तर वारेन बफेटले सार्वजनिक रूपमा एउटा कुरा भनेका छन्, यदि बेन्जामिन ग्राहम नभएको भए वारेन बफेट कहिले पनि हुँदैन थियो। अब यहाँ एउटा प्रश्न उठ्छ, बेन्जामिन ग्राहमले चाहिँ यस्तो के भने जसले सम्पूर्ण लगानीकर्ताको नियम नै बदलिदियो? त्यो समय अधिकांश मानिसहरू सेयर किन्थे किनकि अरू किनिरहेको थियो। आज पनि धेरै लगानीकर्ताहरूले यही गल्ती गर्छन्। मिडियामा एउटा कम्पनी चर्चा आयो छ, न्युजले भनियो यो सेयर बढ्नेवाला छ, सबैजना किन्ने दौडिन्छ। तर बेन्जामिन ग्राहमले चाहिँ एउटा खतरनाक प्रश्न सोधे, यदि सेयर बजार भोलि 5 वर्षको लागि बन्द भयो भने के तपाईँ यो कम्पनीको मालिक बन्न तयार हुनुहुन्छ? यही प्रश्नले लगानीकर्ता र सट्टेबाजी अलग गरिदियो। ग्राहमका अनुसार सेयर एउटा कागज मात्र होइन, यो एउटा कम्पनीको अंश हो। यदि तपाईँ कम्पनीको 0.1% मालिक हुनुहुन्छ भने तपाईँ वास्तवमै चाहिँ त्यो व्यवसायको 0.1% मालिक हुनुहुन्छ। त्यसैले कम्पनीको वास्तविक मूल्य जान्नु जरुरी हुन्छ, जस्तै properties, debt, profit, cash flows, management। तर मान्छे के हेर्थे? Only one price. ग्राहमले भने, price what you pay, value what you get। मानव एउटा घरको वास्तविक मूल्य 1 करोड रुपियाँ छ, तर कसैले 70 लाखमा त्यो घर बेच्यो, के यो अवसर हुन सक्छ? ग्राहमले भने, हो। यही अवधारणालाई चाहिँ मार्जिन अफ सेफ्टी भनिन्छ। तपाईँले वास्तविक मूल्यभन्दा धेरै कम मूल्यमा चाहिँ राम्रो कम्पनी किन्नुभयो भने तपाईँले गल्ती गर्ने ठाउँ पनि हुन सक्छ। यही कारणले चाहिँ महान लगानीकर्ताहरू पहिला रिस्क हेर्छन्, त्यस पछाडि रिटर्न। अब कथा यहाँ रोचक बन्छ। वारेन बफेट ग्राहमको विद्यार्थी थियो, तर एक दिन बफेटले महसुस गरे, सस्तो कम्पनी चाहिँ सधैँ राम्रो हुँदैन। त्यसपछि बफेटले चाहिँ ग्राहमको चाहिँ सिद्धान्तमा चाहिँ अर्को थप तह थपे, उत्कृष्ट कम्पनी चाहिँ सधैँ उचित मूल्यमा किन। यही सोचले चार्ली मुन्गरको ठुलो प्रभाव थियो। मुन्गरले चाहिँ बफेटलाई चाहिँ भनेको थियो, "Life is too short to keep buying चाहिँ मेडियोकर बिजनेस।" त्यसपछि कोका कोला छ, अमेरिका छ, एक्सप्रेस छ, एप्पल छ जस्ता व्यवसायको बफेटको पोर्टफोलियोमा आयो। पिटर लिन्च किन फरक थिए? लिन्चले चाहिँ वाल स्ट्रिटभन्दा मेन स्ट्रिटलाई बढी फोकस गर्थे। उनले भने चाहिँ तपाईँले दैनिक जीवनमा प्रयोग गर्ने कम्पनीहरू कहिलेकाहीँ चाहिँ बजारले चाहिँ धेरै ढिलो बुझ्छ। यदि तपाईँले चाहिँ वरिपरि चाहिँ देखिएको राम्रो कम्पनी भेटाउनु भयो भने चाहिँ त्यसमा बढी अपर्च्युनिटी हुन सक्छ। भारतका चर्चित लगानीकर्ता छ राकेश झुनझुनवाला चाहिँ एउटा कुरा बारम्बार दोहोऱ्याए, बुल मार्केटले सबै जेनियस बन्छ, बियर मार्केटले वास्तविक इन्भेस्टर चिनिन्छ। जब सबैजना डराउँछ त्यही चाहिँ समयमा चाहिँ मूल्य र मूल्याङ्कन अलग हुन थाल्छ। त्यही समयमा साथीहरू चाहिँ ग्राहमको चाहिँ सिद्धान्त सबैभन्दा उपयोगी बन्न जान्छ। साथीहरू, कल्पना गर्नुहोस्, एउटा कोठामा छ बेन्जामिन ग्राहम छ, वारेन बफेट, चार्ली छ, पिटर लिन्च र राकेश झुनझुनवाला बसेका छन्। टेबलमा एउटा कम्पनीको एनुअल रिपोर्ट छ, सेयर 40%ले घटेको छ, न्युज चिच्याइरहेको छ र सोसल मिडियामा प्यानिक छ। ग्राहम पहिले चाहिँ पृष्ठभूमि पल्टाउँछ, ब्यालेन्स सिट हेर्छ, क्यास फ्लो हेर्छ, डेप्ट हेर्छ र भन्छ, बजार डराइरहेको छ तर कम्पनी अझै जीवित छ। त्यही बेला चाहिँ बफेट चाहिँ मुस्कुराउँछ र भन्छ, म यही समयमा किन्छु। चार्ली थप्छन्, "Volatility is not risk, not understanding business is risk।" Lynch भन्छन्, "People are reacting to headline, not fundamental।" र अन्तिममा राकेश झुनझुनवाला भन्छन्, "Fortune are built in fear।" बेन्जामिन ग्राहमले मानिसलाई चाहिँ धनी बन्ने सर्टकट दिएनन्। उनले मानिसलाई चाहिँ सोच्ने चाहिँ तरिका दिए। यदि तपाईँले चाहिँ हरेक सेयरलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ लिन थाल्नुभयो, यदि तपाईँ चाहिँ मूल्य र मूल्याङ्कन छुट्याउन सिक्नुभयो, यदि तपाईँ चाहिँ भिडभन्दा चाहिँ अगाडि सोच्न सिक्नुभयो, तपाईँ केवल इन्भेस्टर बन्नुहुन्न, तपाईँ चाहिँ एक क्यापिटल एलोकेटर चाहिँ बन्न थाल्नुहुन्छ। र इतिहास एउटा कुरा देखाएको छ, बजारमा सबैभन्दा धेरै पैसा कमाउने त्यो व्यक्ति होइन जसले सबैभन्दा धेरै ट्रेडिङ लियो। बजारमा सबैभन्दा धेरै पैसा कमाउने त्यो व्यक्ति हो जसले चाहिँ राम्रो निर्णय लियो।